फोटो पनि खिचिदिन्छु ल, यसो बसेर। ए, फेरि फेरि हाल्दैन।
ल।
मेरो त बाहिर।
रक्षाबन्धन।
म घडी निकाल्छु।
यहाँ चेलीले माइतीलाई बाँध्दै गरेको अवस्था छ।
र घडी छोड्यो हामीले ल्यायो।
स्माइल छोड्ने अलिकति यो भएन। यति राम्री अब स्माइल गऱ्यो भने त झन् राम्री हुन्छ नि है।
ला, फुलै झरो राम्रो।
राम्रोसँग पढ।
यस्तो समयमा आशीर्वाद दिएको चाहिँ लाग्छ है, चेलीले माइतीलाई दिएको आशीर्वाद राम्रो दिने हुन्छ दिदी भनेको खोइ। हेलो, हिरो। हिरो बोल्दैन त हौ।
अलि बोल्ने गर दिदीहरू।
यो हाम्रो हिरो।
धेरै नलजाउनु।
लजाउनु हुन्छ।
भाइले सिकाउँदैछ।
थोते बुढो।
अनि यस्तो ह्यान्डसम हाम्रो छोरो, अनि कहाँ थोते बुढो भनेको यार, नभनौँ न, यस्तो ह्यान्डसम छ। अन्सम्बोको बिडा थाम्ने नै हाम्रो तानसाङ जी हुनुहुन्छ, हर साइडमा एक्टिभ हुनुहुन्छ हाम्रो।
अलिक ठुलो खुवाइदेऊ। ए, अलिक।
कति भेराइटीको बनायो होइन, हिजै आएको छोरी छुट्टीमा माइतीलाई रक्षाबन्धन बाँधिदिनको लागि।
तेरो ड्याडी जस्तो खिर त पकाइनुहोस् होला नि।
यति समयमै अब यस्तो मिनहरू चाहिँ तयारी गरेछ।
नसुन्ने पट्टि भएर ड्याडीले हेर न त्यहाँ।
अब मेरो खिली नउडाऊ है, त्यो सबले मेरो एकदम दामी बनायो भनेर चाहिँ भनेको छ है। के अरे, साउन 15मा खिर बनाएको, मेरो खिली उडाउँदैछ।
ड्याडीले
हाम्रो एकदम ह्यान्डसम छोरोलाई पनि ल ह्याप्पी रक्षाबन्धन। उहाँले चाहिँ अब यहाँ भिडियो कलबाटै यहाँ आफ्नो चेलीलाई, बहिनीलाई विस गर्दै हुनुहुन्छ। ल, धेरै धेरै धन्यवाद। अब अहिले भनेको त जमानै अर्कै छ होइन, यो भिडियो कलबाट पनि सम्झिन सकिन्छ।
हो, त्यसो गरेर
यसरी नै अब आफ्नो बहिनीलाई सदाबहार सम्झिरहनु होला। यो रक्षाबन्धनमा चाहिँ आशीर्वाद दिएको लाग्छ है छोरो। लजाएको होइन, अझै छोरोको पनि लजालुपन हटेको छैन कि हौ?
यस्तो हान्दिन न।
ल, दादाले चाहिँ मुख मिठाएर अब गुल्लु चाहिँ चुम्पिलिहाल्छ नि। चेलीको पालो, अब अहिले माइतीको पालो। अब भुइँसोरी नै ढोक्नुपर्छ है, भुइँसोरी। ल, यो हो नि त, तलै ला हो। अब यसरी ढोक्ने। तलै भुइँसोरी खुट्टामै छुने हो। यहाँ अब हाम्रो हिरो केटो आयो है। अब यहाँ तानसाङले दिदीलाई, पूजान दिदीलाई भुइँसोरी सेवारो ढोक्दैछ। नक्कले छ, पुरा नक्कले भइसकेको छ त केटो त।
ओम जय
माथि नै लगाइदिनु। म त अलिक कस्तो अब फेरि त्यो भएन पनि त्यो हेर्दैछ।
राजा हो राजा।
उनीहरूलाई छोरा मात्रै दियो त। टिक्क यसो टिक्क लगाइदियो। उसको चाहिँ मान्छे कि आँखामा लगाइदिनु नि त।
ड्याडीले राखी किनिदिएको हेर्नु न भाउजू।
म त खाँदै खाँदै उयो नभएर म अनि साता खोजेर ल्याएको अघि। मतलब धेरै त्यस्तो भाइलाई
के भनेको यो सुन्नुभयो भाउजू? के भन्छ भन्छ हौ?
यसकै अगाडि भन्दिनँ पैसा, उसकै अगाडि अनि चाहिँ हुन्छ उसलाई। अघि हामी हाँसेको त। तिमीहरू दुईजनै भित्र थियौ। पूजान दिदी कहाँ गयो हौ, पैसा गर्नु गयो क्या हो?
म
हाँ?
मान्छे लु त आयो पहिला भन्छ।
हाम्रो हरियाणा पनि कहाँ सानो सानो। ल, धेरै पढिसक्नु भयो, अब यसले ध्यान नपाउनु।
अझै पढ्नुपर्ने छ नि दिदीले।
अनि दराजमा ऐना नभएको दराज के? ढोकातिरको खुट्टा ढोक्नुपर्छ, यिनीहरूलाई त झन् ढोक्नु लगाएको, यिनीहरू झन् ढोक्नुपर्छ। ढोका लगाउनु भन्न।
कस्तो छ तुम्बाको मुख?
बेकारी।
ए, नबोल। के भन्दैछ? ल, सानो। बेकारी अरे हौ।
अलिक निधार पुरिएको छ नि।
सिधा। अलिक सिधा हेर तपाईँ। हो, त्यसो
ठाडो हुन हो। के भन्यो? कता कता कराउँछ अरे? राम्रो हेर त।
कसले चाहिँ भिडियो बनायो?
ए, ठुलो सुनि नि, आशीर्वाद देऊ न माइतीलाई।
तपाईँ हुनुहुन्न हुँदैन।
हो, स्टिक हुनुपर्ने रहेछ नि।
स्टिक।
सुनिन हौ मैले। है फेरि।
ल।
दिदीहरूले बाँधिदिएको चाहिँ।
राम्रो पढ्नु, पढाइमा एकदम प्रगति गर्नु।
ए, त्यो फाल्नु हुँदैन है।
छ्याल्नु दादाले।
उसमा थानमा राख्ने।
हेलो।
ज्ञानी हुनु, तानसाङ अन्छमको राम्रो होस्।
त्यो चाहिँ तपाईँ
हो।
दाजुले।
फर्स्टमा त ल्याएन म, रिजल्ट आएकै दिन लगाएर।
खानेकुरा त।
मुखमा।
हातमै आउँदैन हुन्छ दाजु।
बिजी भन्नुहुन्छ फर्स्ट भएको बेला अनि ढाँट्नु भयो।
सम्मान बढोस्।
बिजी भयो भन्छ अरे।
बुहारीले चाहिँ खै अनि भाइलाई मात्रै वा।
यिनीहरू तँलाई ढोक्नु पऱ्यो नि, मौसम मात्रै होइन क्या।
फोटो पनि खिचिदिन्छु ल, यसो बसेर। ए, फेरि फेरि हाल्दैन।